कहाँ गुँड भनेको छ? उ त्यो झ्यास भएको? ए। यहाँ चाहिँ भालुको गुँड रहेछ उ तल। धेरै अगाडि बसेको रहेछ क्या हो? ओहो। पल्ले त। कस्तो हो बाटो पनि। यहाँ भालुको गुँड हेर्न जाउँ भनेको त। यहाँ चाहिँ भालु बसेको ठाउँ। धेरै अगाडि बसेको रहेछ क्या हो नि? मजाले खर्केछ यहाँ। यो चाहिँ भालु बसेको ठाउँ, यहाँ चाहिँ मजाले खर्केको सुतेको ठाउँ जङ्गलभित्र। एटेरिका। जाने?
डाँडा बसेछ अरे भालु। कहिले बस्यो? ए।
दुःख छ हजुर, झाप्रो काट्नुपर्छ।
हजुर।
यस्तो जङ्गल छ हजुर, के गर्नु, नकाटौँ भन्नु नि, यस्तो छाँगा ऊ।
जङ्गलमा है कष्टले। भारी पुग्यो दाइ? अब लगभग
लगभग पुग्नु लाग्यो अब।
हेलो, नमस्ते। अहिले चाहिँ हामी सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका तामी हलदर भन्ने जङ्गलमा छौँ। यहाँ व्यापक रूपमा झाँप्रो काट्ने कार्यक्रम भइरहेको छ है। जङ्गलमा ठुलो जङ्गल छ यहाँ चाहिँ, एकदम डरलाग्दो जङ्गल, घनाघोर जङ्गल।
घनाघोर
एक्लै हिँड्नलाई एकदम बाघ भालुको त्रास पनि त्यत्तिकै छ यो ठाउँमा चाहिँ है। एक्लै हिँड्नलाई समस्या नै हुन्छ, डरै लाग्छ। दुई तिनजना हिँड्दा चाहिँ हा हा हो हो गर्दै जङ्गलमा रमाइलो पनि हुन्छ है। यस्तै हो, झाप्रो साप्रो काट्ने कार्यक्रमहरू भइरहेछ। हामी विगत केही दिनदेखि यहाँ चाहिँ तामी हलदार भन्ने ठाउँमा भिडियो मेकिङ गरिरहेका छौँ, तपाईँहरूको लागि नै भिडियो बनाइरहेका छौँ, निरन्तर तपाईँहरूमाझ दर्शाइरहेका छौँ है। विशेष गरी चाहिँ गोठ अनि गोठालेको जीवनलाई चाहिँ जस्ताको तस्तै कैद गरेर तपाईँहरूमाझ निरन्तर दर्शाइरहेका छौँ है। रमाइलो छ।
अब
मानबहादुर दाई हुनुहुन्छ, उहाँ चाहिँ माधव दाजु। माधव दाजु भनेपछि प्रख्यात नाम। आहा, झ्याप। कहाँबाट अघिको ठाउँबाट निकाल्नुहुन्छ कि?
त्यतै कता सल्ली छ त्यतैबाट बाटो अप्ठ्यारो छ, हिँड्छु बाटो। टाउको सुयो राम्रो छैन, सुयोले टाउको हुन्छ।
च्याउ। च्याउ त टन्नै भएछ। ओ सन्तोष, अघि कराउँदै थियो यतातिर, हौ हौ गर्दै। हुन्छ, म हेर्दै आउँछु च्याउ त।